नमस्ते, फेरि पनि स्वागत छ यहाँहरू सम्पूर्णलाई। आज चाहिँ हामी लेसन 34 को ग्रामरको पार्ट 2 मा चाहिँ हामी आतोदे पढ्नेछौँ है। आतोदे भनेको चाहिँ ए पछि। अब यो आतोदेलाई चाहिँ जहिले पनि हामीले भवतासँग आतोदे, भवता प्लस आतोदे र नाउन नो प्लस आतोदे, भवतासँग आतोदे र नाउनसँग चाहिँ नो जोडेर आतोदे राखेर चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ। अब यो आतोदेको अर्थ हुन्छ ए पछि है, ए पछि भन्ने अर्थ हुन्छ। अब यहाँनिर चाहिँ मैले आतोदे भप्ता प्लस आतोदे राखेर चाहिँ सबभन्दा पहिला चाहिँ केही सेन्टेन्स प्याटर्नहरू यहाँनिर बनाएको छु। इचिबानमा हेर्नुहोला, इचिबानमा रहेको छ सिगोतो गा ओवात्ता आतोदे खाइमोनो नि इकिमास। सिगोतो गा ओवात्ता आतोदे खाइमोनो नि इकिमास। काम सकेपछि किनमेलको लागि जान्छु है, काम सकेपछि किनमेलको लागि जान्छु भन्ने अर्थ हुन्छ। अब यहाँनिर चाहिँ ओवारी मासलाई चाहिँ ता फर्ममा लाँदाखेरि चाहिँ अब ओवात्ता हुन्छ। भप्ता फर्म प्लस आतोदे गर्दाखेरि चाहिँ अब सिगोतोगा ओवात्ता आतोदे खाइमोनो नि इकिमास। अब निबानमा हेर्नुहोला, गोहा ओ ताबेता आतोदे सिकुदाई ओ सिमास। गोहा ओ ताबेता आतोदे सिकुदाई ओ सिमास। खाना खाएपछि होमवर्क गर्छु है, ए पछि गर्दाखेरि चाहिँ अब खाएपछि भनेर बुझ्नुपर्ने हुन्छ। गोहा ओ ताबेता आतोदे, ताबेमासलाई चाहिँ ता फर्ममा लाँदाखेरि चाहिँ ताबेता, ताबेमासलाई चाहिँ ता फर्ममा अर्थात् ताबेमासिताको प्लेन फर्म चाहिँ ताबेता है, प्लेन फर्म ताबेता आतोदे सिकुदाई ओ सिमास। खाना खाएपछि चाहिँ होमवर्क गर्छु। अब सानबानमा हेर्नुहोला, सानबानमा रहेको छ तोरेनिङ्गु सीता आतोदे सिगोतो ओ सागासिमास। तोरेनिङ्गु सीता आतोदे सिगोतो ओ सागासिमास। ट्रेनिङ गरेपछि काम खोज्छु। अब यहाँनिर तोरेनिङ्गु सिमास भनेको चाहिँ ट्रेनिङ गर्नु है। अब यसलाई चाहिँ ता फर्ममा लाँदाखेरि चाहिँ तोरेनिङ्गु सीता हुन्छ। तोरेनिङ्गु सीता आतोदे सिगोतो ओ सागासिमास। ट्रेनिङ गरेपछि चाहिँ काम खोज्छु, काम गर्नुभन्दा अगाडि चाहिँ कुनै कामको सिप लिन्छु, ट्रेनिङ गरेर सिप लिन्छु अनि त्यसपछि काम खोज्छु भन्ने अर्थ हुन्छ। अब यो बानमा हेर्नुहोला, यो बानमा रहेको छ ओफुरो नि हाइत्ता आतोदे नोनबिरिसिमास। ओफुरो नि हाइत्ता आतोदे नोनबिरिसिमास। ओफुरोमा छिरेपछि चाहिँ आराम गर्छु है, ओफुरो छिरेपछि चाहिँ आराम गर्छु भन्ने अर्थ हुन्छ। ओफुरो छिरिसकेपछि चाहिँ आराम गर्छु। ओफुरो भनेको चाहिँ बाथटब है, बाथटबमा छिर्नु, नुहाउनु है, बाथ लिनु। अब यसलाई चाहिँ ओफुरो नि हाइता आतोदे, हाइरिमास भनेको चाहिँ छिर्नु है, हाइरिमासको चाहिँ ताफम चाहिँ हाइता आतोदे नोनबिरिसिमास। नोनबिरिसिमास भनेको चाहिँ आराम गर्नु है, मजाले आराम गर्नुलाई चाहिँ नोनबिरिसिमास भनिन्छ। ओफोरोनी हाइता आतोदे नोनबिरिसिमास। गोबानमा हेर्नुहोला, कुनी एक हाइता आतोदे निहोङ्गो ओसिएमास। हेर्नुहोस् है, कुनी एक हाइता आतोदे निहोङ्गो ओ ओसिएमास। देश फर्केपछि चाहिँ जापानिज भाषा सिकाउँछु। अब यहाँनिर खाएरिमासलाई चाहिँ ताफममा लाँदाखेरि चाहिँ खाएत्ता आतोदे, खाएत्ता आतोदे निहोङ्गो ओ ओसिएमास। देश फर्केपछि चाहिँ जापानिज भाषा सिकाउँछु। अब रोकुबानमा हेर्नुहोला, रोकुबानमा रहेको छ माइबान एगा ओ मिता आतोदे नोतो ओ सिमास। माइबान एगा ओ मिता आतोदे नोतो ओ सिमास। हरेक बेलुका मुभी हेरेपछि चाहिँ नोट गर्छु। माइबान भनेको चाहिँ हरेक बेलुका है, एगा ओ मिता आतोदे। अब मिमासलाई चाहिँ ता फर्ममा लगेर चाहिँ मिता है, मिता आतोदे नोतो ओ सिमास। हरेक बेलुका मुभी हेरेपछि नोट गर्छु। नानाबानमा हेर्नुहोला, देन्स्यानी नोत्ता आतोदे देवा सिनाइदे खुदासाई। हेर्नुहोस् है, देन्स्यानी नोत्ता आतोदे देनवा सिनाइदे खुदासाई।
ट्रेन चढेपछि चाहिँ फोन नगर्नुहोस्। यो कुरा चाहिँ जान्न जरुरी छ है। जापानको नियम, जापानमा चाहिँ कुनै पनि मान्छे ट्रेनभित्र छिरेपछि फोन गर्दैन है। फोन चाहिँ चलाइरहेको हुन्छ, जस्तो कि हेडफोनहरू लगाएर, कानमा हेडफोन लगाएर त्यसपछि आफूलाई मनपर्ने कुराहरू हेर्छन्, गेमहरू खेल्छन् हैन, साथीहरूसँग च्याट गर्छन्। मोबाइल चाहिँ अत्यधिक मात्रामा चलाउँछ है जापानको मान्छे चाहिँ ट्रेनमा चढेपछि चाहिँ फोन गर्ने, अरूसँग कुरा गर्ने, हल्ला गर्ने भन्ने कुरा उनीहरूको हुँदै हुँदैन। यो चाहिँ हामीले पनि जान्नुपर्ने कुरा। बोल्दै बोल्दैन, सकेसम्म बोले पनि एकदमै बिस्तारै, अरूलाई असर नहोस् भन्ने हिसाबले बिस्तारै मात्र कुरा गर्छन् है। त्यो भएकोले गर्दाखेरि यो कुरा चाहिँ जान्नुपर्ने हुन्छ। देन्स्यानी नोत्ता आतोदे देवा सिनाइदे खुदासाई, ट्रेन चढेपछि चाहिँ कल नगर्नुहोस् है, फोन नगर्नुहोस्। अब यहाँनिर चाहिँ नोरी मासलाई चाहिँ ता फर्ममा लाँदाखेरि चाहिँ नोत्ता हुन्छ है। देन्स्यानी नोत्ता आतोदे देवा सिनाइदे खुदासाई, फोन नगर्नुहोस्। अब हाचिबानमा हेर्नुहोला, तोमोदाची ओ मात्ता आतोदे इस्योनी गाक्को ए इकिमास। तोमोदाची ओ मात्ता आतोदे इस्योनी गाक्को ए इकिमास। साथीलाई कुरेपछि है, साथीलाई पर्खेपछि चाहिँ सँगै स्कुल जान्छु है, साथीलाई पर्खेर चाहिँ सँगै स्कुल जान्छु भन्ने अर्थ हुन्छ। अब यहाँनिर चाहिँ माची मासको ताफम चाहिँ मात्ता है, मात्ता आतोदे। अब यहाँनिर चाहिँ ताफम प्लस आतोदे पढ्दैछौँ है हामीले। अब यहाँनिर चाहिँ तोमोदाची ओ मात्ता आतोदे इस्योनी गाक्को ए इकिमास, साथीलाई कुरेर स्कुल सँगै जान्छु भन्ने अर्थ हुन्छ। अब अन्तमा यहाँनिर क्युबानमा हेर्नुहोला, क्युबानमा रहेको छ कुसुरी ओ नोन्दा आतोदे कोही ओ नोमिमासेन। कुसुरी ओ नोन्दा आतोदे कोही ओ नोमिमासेन। औषधि पिएपछि अर्थात् औषधि खाएपछि चाहिँ कफी पिउँदिन। नोमिमासको चाहिँ ताफम चाहिँ नोन्दा हुन्छ। कुसुरी ओ नोन्दा आतोदे कोही ओ नोमिमासेन। औषधि पिएपछि अर्थात् औषधि खाएपछि कफी पिउँदिन। अब अर्को हेर्नुहोला, अर्को चाहिँ यहाँनिर नाउन नो प्लस आतोदे रहेको छ। नाउन नो प्लस आतोदे। अब नाउन नो प्लस आतोदेको अर्थ पनि एउटै हुन्छ है। ए पछि योभन्दा माथि चाहिँ हामीले भब ताफम प्लस आतोदे पढ्यौँ भने अब यहाँनिर चाहिँ नाउनसँग चाहिँ नो राखेर नाउन नो प्लस आतोदे राख्नुपर्ने हुन्छ है। अब इचिबानमा हेर्नुहोला, इचिबानमा रहेको छ स्योकुजी नो आतोदे इसु ओ नाराबेते ओकिमास। स्योकुजी नो आतोदे इसु ओ नाराबेते ओकिमास। खाना खाएपछि है, खानापछि चाहिँ चेयरहरू चाहिँ मिलाएर राख्छु भन्ने अर्थ हुन्छ है। खानापछि चाहिँ चेयरहरू मिलाएर राख्छु। अब स्योकुजी भनेको चाहिँ खाना खानु। अब यसलाई चाहिँ स्योकुजी भनेको चाहिँ नाउन भएकोले गर्दाखेरि नाउनसँग चाहिँ नो प्लस आतोदे, स्योकुजी नो, हेर्नुहोस् है यहाँनिर नो जोडिएको छ, स्योकुजी नो आतोदे इसु ओ नाराबेते ओकिमास है, खानापछि चाहिँ कुर्सीहरू मिलाएर राख्छु। अब निबानमा हेर्नुहोला, बाङ्गुहान नो आतोदे तेरेबी ओ मिमास। बाङ्गुहान नो आतोदे तेरेबी ओ मिमास, बेलुकाको खानापछि टिभी हेर्छु। अब यो बाङ्गुहान भनेको चाहिँ नाउन भनेर बुझ्नुहोस् है। नाउनसँग चाहिँ नो आतोदे, बाङ्गुहान नो आतोदे तेरेबी ओ मिमास, बेलुकाको खानापछि चाहिँ मुभी हेर्छु, टेलिभिजन हेर्छु है, टिभी हेर्छु भनेर बुझ्नुहोस्। अब सानबानमा हेर्नुहोला, सिआई नो आतोदे उची ए खायरिमास। सिआई नो आतोदे उची ए खायरिमास, म्याच पछि चाहिँ घर फर्कन्छु है। सिआई भनेको चाहिँ गेम, कुनै पनि गेमलाई चाहिँ सिआई भनिन्छ। अब यहाँ चाहिँ सिआई नाउन भएकोले गर्दाखेरि नाउनसँग चाहिँ नो जोडिएको छ। सिआई नो आतोदे उची ए खायरिमास, गेम पछि चाहिँ घर फर्कन्छु। अब योबानमा हेर्नुहोला, बाङ्गुमी नो आतोदे स्यावा ओ आबिमास। बाङ्गुमी नो आतोदे स्यावा ओ आबिमास, प्रोग्राम पछि चाहिँ नुहाउँछु है। स्यावा ओ आबिमास भनेको चाहिँ नुहाउनु है। बाङ्गुमी भनेको चाहिँ प्रोग्राम, यो चाहिँ नाउन, कुनै पनि कार्यक्रम है बाङ्गुमी। अब नाउनसँग चाहिँ नो जोडिएको छ। बाङ्गुमी नो आतोदे स्यावा ओ आबिमास, नुहाउँछु, कार्यक्रमपछि चाहिँ नुहाउँछु। अब तलपट्टि गोबानमा हेर्नुहोला। गोबानमा रहेको छ कोन्सातो नो आतो दे देवा हो खाकेमास। कन्सर्ट पछि चाहिँ फोन गर्छु, कन्सर्टको पछि चाहिँ फोन गर्छु। अब कोन्सातो भनेको चाहिँ कन्सर्ट, यो चाहिँ नाउन भएकोले गर्दाखेरि नाउनसँग नो जोडिएको छ। कोन्सातो नो आतो दे देवा ओ खाकेमास है, कल गर्छु भन्दाखेरि चाहिँ अब देनुवा भनेको चाहिँ फोन भइहाल्यो, देवा ओ खाकेमास है, फोन गर्छु भन्ने अर्थ हुन्छ। देवा ओ खाकेरु, देवा ओ खाकेमास। अब रोकुबानमा हेर्नुहोला। रोकुबानमा रहेको छ जिउग्यौ नो आतो दे उन्दौसीमास। जिउग्यौ नो आतो दे उन्दौसीमास भनेको चाहिँ क्लासपछि चाहिँ एक्सर्साइज गर्छु। जिउग्यौ भनेको चाहिँ क्लास, यो पनि नाउन भएकोले गर्दाखेरि चाहिँ नो जोडिएको छ है। जिउग्यौ नो आतो दे उन्दौसीमास, क्लासपछि चाहिँ एक्सर्साइज गर्छु। अब नानाबानमा हेर्नुहोला। बेङ्क्यौ न आतो दे तेरेबी ओ मिमास। हेर्नुहोस् है, बेङ्क्यौ नो आतो दे तेरेबी ओ मिमास, अध्ययनपछि चाहिँ है, पढेपछि चाहिँ टेलिभिजन हेर्छु, टिभी हेर्छु। बेङ्क्यौ भनेको चाहिँ अध्ययन। अब बेङ्क्यौ सिमास भएको भए चाहिँ भब हुन्थ्यो भने यहाँ चाहिँ सिमास नभएर मात्र बेङ्क्यौ मात्र छ भने चाहिँ यो चाहिँ नाउन हुन्छ है। यसरी बुझ्नुहोस्, बेङ्क्यौसँग चाहिँ अब नो हुन्छ। बेङ्क्यौ नो आतो दे तेरेबी ओ मिमास है, अध्ययन गरेपछि अर्थात् पढेपछि चाहिँ मुभी हेर्छु है, सरी टेलिभिजन हेर्छु, तेरेबी ओ मिमास। अब हाचीबानमा हेर्नुहोस् है, सिगोतो नो आतो दे केकोन सिकिनी इकिमासेङ्का। सिगोतो नो आतो दे केकोन सिकिनी इकिमासेङ्का भनेको चाहिँ काम पछि चाहिँ, काम सकेपछि चाहिँ विवाह समारोहमा जाने होइन भनेको छ है। सिगोतो भनेको चाहिँ काम, यो नाउन भएकोले गर्दाखेरि अब नो हुन्छ। सिगोतो नो आतो दे केकोन सिकिनी इकिमासेङ्का है, काम सकेपछि चाहिँ विवाह समारोहमा जाने होइन, जानुहुन्छ होइन भनेको छ है। अब तलपट्टि क्युबानमा हेर्नुहोला। क्युबानमा रहेछ पातै नो आतो दे दौ सुरुन्देशक। हेर्नुहोस् है, पातै नो आतो दे दौ सुरुन्देशक, पार्टीपछि चाहिँ के गर्नुहुन्छ है। पातै नो आतो दे, पार्टी चाहिँ नाउन भएकोले गर्दाखेरि चाहिँ नो हुन्छ है। पातै नाउन भएकोले गर्दाखेरि चाहिँ नो जोडिन्छ, noun plus no, noun no plus आतो दे। हेर्नुहोस् है, यो कुरा चाहिँ एकदमै ध्यान दिनुहोस्। हामीले आतो दे चाहिँ जहिले पनि ताफम प्लस आतो दे र नाउनसँग चाहिँ नो राखेर प्लस आतो दे गर्नुपर्ने हुन्छ। गर्दाखेरि चाहिँ अब पातै नो आतो दे दौ सुरुन्देशका, पार्टीको पछि चाहिँ के गर्नुहुन्छ, पार्टी पछि के गर्नुहुन्छ भन्ने अर्थ हुन्छ। आजको लेसन 34 को पार्ट 2 को भिडियो पनि यति नै रहेको छ। तपाईँलाई भिडियो कस्तो लाग्यो पक्कै पनि कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नला भन्दै तपाईँको लागि अर्को भिडियो पनि छिटै नै लिएर आउने बाचाका साथ आजको भिडियोबाट पनि बिदा हुन चाहन्छु। धन्यवाद।